भनेर काम हुन्छ।
कसले दिन्छ?
अब के दिदी, अब एक फेरि यो नयाँ पार्टीलाई विचार गर्नु पऱ्यो क्या। पुरानोलाई धेरै वर्ष गरियो होइन, जे पार्टीलाई दियो नि दिनुभयो आजसम्म, हामीले
गरियो
त्यसै भाइ
एमालेलाई दिएको कलाकै हो। अब यो नयाँलाई हजुरहरूले सबैले, हामीले मात्रै दिएर नि हुन्न, एक फेरि
कस्तो राम्रो टाइल्स हालिदिएछन् क्या मैले नि
हुन्न।
टाइल्स हालिदिएछन् कि।
विचार गर्न सबैले एउटा
अब एक दुईजनाले मात्रै दिएर अब हुने होइन के अरे।
होइन। त्यसो भएपछि यो अहिलेको भोट विचार गर्दैन
अब के गर्नुहुन्छ, अब अहिलेसम्मका नेताले हामी एक्लैले जितेको भन्ने भावना भयो होइन,
भन्ने भन्ने हो, राइट भन्नुभयो।
हो, नेतृत्वै भएन।
हो कि होइन?
भएन
एउटै भोटले पनि हारकी जित हुने नै हो
त्यही हो नि,
हुने हो त नि।
होइन?
एउटा भोटको कति महत्त्व छ,
हाम्रो कति महत्त्व छ।
कति महत्त्व छ अहिले दिँदाखेरि।
महत्त्व नहुने भए चाहिँ दैलो दैलो हिँड्न किन
अँ
हारजित हुँदा त एउटा भोटले हो नि
पर्थ्यो र होइन?
अँ
हारकी जित हुने त
हो।
एउटै भोटको कुरो हो
अँ
कुरो हो।
त्यसो भएपछि अब हजुरहरूले
तर जितेपछि फेरि सबैजना हामी आफैले
मै मन्नी
भन्दैनन् क्या अहिले।
आफै बनेका हुन्, हामी भन्ने।
बनाएर हामी माथि गएको
पहिलेकाले भन्दैनन्, पहिलाकाले
अब अहिले
भन्दैन।
भने भनेको के,
विचारै गर्न पाइए होइन,
अब अहिले पनि
पहिलाकाले भनेर त हामी
होइन एकचोटि
गर्छन् अब विचार गर्ने।
परिवर्तनका लागि हिँडियो नि।
विचार गरौँ, एकचोटि विचार गरौँ।
अँ
अहिले विचारै गर्न पाइए होइन, त्यसै भनेर भएन।
होइन, मैले त अगाडि नै धेरैजना आउनुभयो, शैलेन्द्र नै आउनुभएको थियो, उहाँ अझ मेरो माइती नै हो।
अँ अँ अँ
उहाँलाई नि भनिदिएँ म अहिले बहिष्कार पार्टी हो, मैले कसैलाई पनि दिन्न हजुर भोट।
अँ अँ अँ
मलाई दुःख पर्दा को आउनुभयो,
हो त नि, हो त नि,
हो, सही भन्नुभयो।
हो कि होइन? मलाई दुःख पर्दा को आउनुभयो बोलाउन, को आउनुभयो भेट्न? हरेक पार्टीको हुन्छ इच्छा,
हो
हुन्छ हुन्छ, एकदम हुन्छ।
आफ्नो आफ्नो इच्छाको चाहिँ ऊ हो होइन, कुरा हो यो भोट दिने कुरा। तर पनि आफन्त आफ्ना कसले गर्छ अब भनेर अहिले भोट दिने हो, गर्नेलाई दिने हो दिन त।
हो।
अब कसले गर्छन् भने थाहै नै छैन।
अब आजसम्मका विचार गरियो के अरे, अब गर्ने हो क्या, फेरि नयाँलाई विचार गर्ने,
अहिले सबैजना नमस्कार गर्दै आउनुहुन्छ, भोलि हामीले नमस्कार गर्दा उहाँहरू उता फर्केर हिँड्नुभयो भने भोट दिएको काम छैन।
अब यो चाहिँ अब यो बिल्कुलै नयाँ हो।
हामी नेता होइन,
यिनैको विरुद्धमा अहिले रवि र
बालेन खडा भएन।
बालेन निस्केका हुन्। अब यिनको अहिले चाहिँ भाषण सुन्दाखेरि, यिनको कुरा सुन्दाखेरि
यिनले गरेका
राम्रै गरे।
पक्कै गर्छन् भन्ने विश्वासले हामी पनि हिँडेको हो।
काम देख्दाखेरि
यिनको मात्रै भर नभएर हाम्रो पनि बुद्धि त्यहाँ चाहिँ लाहम हामी आफै स्वस्फूर्त, उनीहरूले हामीलाई जागिर दिएका पनि होइनन्, केही गरेका पनि होइनन्।
हो, केही भोलि
हामी त कसैले
उहाँ विदेशबाट आउनुभयो, दिदी यत्तिकै हिँड्नुभयो, ऊ भाइ
नेता बनौँला भनेर हिँडेको नि होइन।
होइन, हामी नेता हुन यी विदेश जाने छोराहरू हुन्, आफ्नो देश बन्छ कि भनेर हिँडेका हुन् क्या भर।
यत्तिकै हिँड्नुभयो, दाई यत्तिकै आएर हिँड्नुभयो, म यत्तिकै फ्रीमा हिँडेको। अब चाहिँ हामीले यो भएन है, झुक्कायो भनेर त्यत्रा आन्दोलन भयो, त्यत्रा मान्छे मारे, त्यत्रा
अहिले
ड्याङ ड्याङ गोली ठोके।
पैसा जलाए।
40 वर्षसम्म बाँडेर देश चलाए होइन।
अब त्यसपछि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने धर्मयुद्धमा एकापट्टि पाँच पाण्डव र एकापट्टि कौरव हुन्छन् नि, हो यो चाहिँ भगवान्को युद्ध जस्तो छ क्या अहिले।
अहिले भगवान्को
हो, अहिलेको त कडा युद्ध छ।
यो बेला अहिले हामीले तिनलाई पनि यिनलाई पनि त्यस्तै सोचियो भने हामी गलतमा गइदो रहेछ।
अहिले हामीले राधा कृष्ण भनेर सहयोग गरिदिनु पर्यो क्या।
पर्यो है, है त।
हो, सही हो।
ल जय घन्टी है।
जय गान्धी।